सो गाइस, अहिले चाहिँ हामीले एन्डिङ गरिसकेका छौँ आजको होइन। यहाँ सबै केकहरू कति छ, यता पनि छ, यता पनि छ, लगभग केही नभए नि 35वटा केक अर्डर आएको केकहरू चाहिँ कम्प्लिट जोडेर राखिसकेका छौँ। So good morning, welcome to my new vlog. अहिले चाहिँ बजेको छ बिहानको 8:30। अहिले यति बेला चाहिँ मैले अब केक रेडी गर्न थालेको छु फटाफट। 10 बजे केक, 11 बजे केकहरू छ, अनि कप केकहरू पनि छ। अनि आज भोलि पर्सि नन स्टप धेरै नै बिजी हुनेवाला छ होइन। सो मैले अब भ्लग कतिको बनाउँछु के बनाउँछु भन्ने कुरो थाहा छैन, बट जति सक्दो म देखाउँछु होइन। भ्लग बनाउनु मात्र ठुलो कुरो होइन, चार्ज पनि ठुलो कुरो हो। चार्ज भन्नाले त्यो भएर पनि गरेर जोडेको जोडै गर्नुपर्छ। सो त्यही नै हो। अहिले चाहिँ म यता कफी मेरो बनिसकेको छ, कफी खाँदैछु। कफी खाँदै केक बनाउँदै गर्छु। दुईवटा केक कम्प्लिट गरिदिन्छु भर्खरै, त्यसपछि डेलिभरीको लागि जान्छु। अनि त्यसपछि दिउँसो पनि छ र बेलुका पनि छ। अब भोलि त झन् अभियसली नै भोलिको दिन चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरो छ होइन। सो त्यही नै हो, हेरौँ कस्तो हुन्छ दिन, के हुन्छ होइन। भाइहरूलाई पनि म्यासेज गरिदिनु छ, टाइमहरू पठाइदिनु पर्छ म्यासेज गरेर यति बजी आउनु भनेर। अनि आज चाहिँ हामी पुरै प्रिपेयर भएर बस्छौँ, भोलि इजी होस् भनेर चाहिँ होइन। सो त्यही नै हो होइन। ल गरौँ के हो। सो गाइज, अहिले चाहिँ यता केक रेडी भइसकेको छ, यो डेलिभरी गर्न जान्छौँ। अनि आएर बाइकको आजको केक कति छ त्यो पनि रेडी गर्नुपर्ने छ, अनि भोलिको केकहरू पनि रेडी गर्नुपर्ने छ, अनि कति छ मदर्स डेको आज पनि डेलिभरी गर्नुपर्ने छ। आज बेलुकै लिएर आइदिनु भन्नेहरू पनि छन् टन्नै होइन। सो त्यो पनि गरिदिनु पर्ने छ। पहिला चाहिँ दुइटा केक पुऱ्याएर आउँछौँ हामी, अनि बाँकीको तयारीतिर लाग्छौँ होइन। अलिकति भद्रगोल छ छन् चाहिँ, बट not worry, आज भोलि त पुरै भद्रगोल नै हुन्छ। सो गाइज, अहिले चाहिँ हामी भटाभट केक बनाउँदै डेलिभरी गर्दै गरिरहेको छौँ होइन। अनि यता स्पोन्जहरू पनि यता छ, यता बेक गरेर राखेका छौँ। अनि अझै एक लट रेलभेट पनि हाल्नु छ। सो त्यो अहिले बेलुका हालौँला, त्यो फरक परेन त्यसको लागि त होइन। अनि बाँकीको आजको केक पनि टन्नै थियो। अनि कुनै कुनै मदर्स डेको चाहिँ आज बेलुका नै ल्याइदिनु भन्नुभएको थियो, त्यो जुन बेलुका लैदिन्छ 6 बजे 7 बजीतिर होइन। अनि बाँकीको पनि आजको केकहरू चाहिँ लगभग लगभग अब 3-4 जति बाँकी छ। ब्ल्याक त धेरै चाहिँदैन हामीलाई, ब्ल्याक त एक लट भइदियो हुन्छ होइन। ब्ल्याक त्यस्तो धेरै अर्डर आउँदैन, मेन भन्ने कुरो व्हाइट हो, जुन कि यता चाहिँ केक रेडी हुँदैछ। अब लिएर जानुपर्ने केक यता रेडी हुँदैछ। यहाँ यहाँ मल हेर्दै बनाउँदै गरिरहेको छु। मल बिना जिन्दगी अधुरो छ। सो गाइज, अहिले चाहिँ हामीले लगभग लगभग म्याक्सिमम् केकहरू डेलिभरी गरिसकेका छौँ। अनि यता भद्रगोल छँदैछ, अभियसली हुन्छ नै होइन। बाँकी चाहिँ अब केकहरू अरू तिनवटा केक लिएर जाँदैछौँ, एकैचोटि लिएर जान्छौँ, नजिक नजिक हो। सो त्यो दिएर आउँछौँ। तिनवटा केकमध्ये चाहिँ दुईवटा मदर्स डेकै हो, जुन कि आज ल्याइदिनु भन्नुभएको थियो। त्यो पुऱ्याएर आइदिन्छौँ, भोलि सजिलो हुन्छ, आज आएको पनि ठिकै हो होइन। कि कसो हरिका? हरिका बोल्न सक्ने अवस्थामा छैन, पुरै पेल्लान हानिरहेको छिन्, म रिप्लाई गर्दैछु। त्यो के होला म्यासेज ल?
म्यासेज होइन, यसको गिफ्ट निकाल्छु अनि यसमा हालिदिन्छु।
ए। ए, ठिक छ। एउटा कस्टमरले चाहिँ यहाँ खै के के हो थाहा छैन, I don't know किन यस्तो हुन्छन् मान्छे, थाहा छैन, थाहा छैन के पाउँछन् यस्तो गरेर। हिजो अर्डर गरेर 4 बजे ल्याइदिनु है भने मान्छेले हामीले 3 बजे फोन गरेर ल म्याम हजुरको केक लिएर आउन लागेको भनेर भन्दाखेरि चाहिँ अहिले होइन म एकछिनमा फोन गर्छु अनि ल्याइदिनु भन्नुभयो। म्याम हामी व्यस्त हुन सक्छौँ, त्यसो भए म 4 बजे पछि नै ल्याइदिन्छु नि त है हजुरको भनेको, ओके भनेर म्यासेज फोन राख्नु भएको थियो। त्यति बेलासम्म हामीले अरू डेलिभरी गऱ्यौँ। अनि आएर 4, 4:30देखि 5 बजीसम्म मैले फोन ट्राई गरेँ, फोन गरिरहेछ बट रिस्पोन्स छैन। न यति बजी ल्याइदिउँ भन्नुभएको छ, न उति बजी ल्याइदिनु भन्नुभएको छ।
अब लैदिने अब नलैदिने।
के गर्ने? अनि नलैदिनु त नलैदिनु, तर किन टाइम वेस्ट, के वेस्ट गर्ने किन टाइम मान्छेको?
के पाउँछ, के छ मेन्टालिटी भनेको कि मान्छेको। यस्तो कुरामा जेल हाल्न पनि मैले कतिजना जेल हालिदिइसकेँ साँच्चै भन्नुपर्दा। मान्छेले मान्छेको जब भ्यालु बुझ्दैन नि तब खतम हुन्छ कि। मान्छेले मान्छेको भ्यालु बुझ्न सक्नुपर्छ मेन कुरो भनेको।
यहाँ टाइम भएपछि त कराइन्थ्यो के अरे, के गर्नु यहाँ मान्छे
ऊ कराउने धेरै टाइम छैन कि मान्छे यहाँ। भोलि मदर्स डे छ, आज त्यस्तै बिजी छ, पर्सिलाई त्यस्तै केक छ, नयाँ वर्ष पनि लाग्यो, अब वैशाख पनि लाग्यो, सिजनको बेलामा मान्छे बिजी हुन्छ, हरेक कुराको हरेक मान्छेलाई सर्भिस दिनुपर्छ, सबैलाई सर्भिस दिनुपर्छ होइन।
टाइम नभएर त्यसको म धजिया यस्तो उडाइदिन्छु कि मलाई लास्टै रिस उठ्छ।
हामीलाई झन् ढिला होला, मान्छेलाई प्रब्लम होला, उहाँहरूको सेलिब्रेसन चाहिँ खतम होला भन्ने हुन्छ होइन। बट मान्छेहरूको मेन्टालिटी नै यति पार चढ्ने छ नि, के भन्नु अनि यस्ता मान्छेहरूलाई।
लास्टमा लगेर एक पनि भित्ताबाट हाने।
यस्तो राम्रो बनाएर राखेको केक हेर्ने
यसो बनाइदिन्छु त्यो जहाँबाट।
मान्छेलाई ढिला नहोस्, मान्छेको सेलिब्रेसन चाहिँ खतम नहोस् भनेर चाहिँ हामीले पुरै पैतालादेखिको बल्लाएर गरेर हुन्छ बिहान उठेदेखि होइन। बट मान्छे मतलबै छैन।
म त नचाहिने कुरो अर्डर नगर्ने भन्ने हो कि
सिभिक सेन्स नभएको, सिभिक सेन्स नभएको मान्छे भन्छ क्या यस्तो मान्छेलाई, सिभिक सेन्स नभएको।
होइन, अर्डर नगर्ने हो कि यस्तो मान्छेले भन्छु म, के भन्छ।
किनकि टाइम कस्तो बकवास मान्छे हुन्छन् भने सायद संसारमा यार औडा यार, जे पनि गरिदिने कि अनलाइन भयो भनेर जे पनि गरिदिएर आयो।
तर सबै लास्टै खत्तमै हुन्छ।
होइन मैले यस्तो हो कि मलाई फुल पेमेन्ट अगाडि नै गरेर क्यान्सल गरे पनि मलाई यत्तिकै रिस उठ्थ्यो कि, मलाई पैसाको प्रब्लम होइन कि टाइमको प्रब्लम हो। त्यो पैसाले त्यो टाइम आउँदैन कि, त्यो पैसाले गर्दा अरूको केकहरू हामीले लिन पाएको हुँदैन, अरूको टाइम गएको हुन्छ।
अन्त नि
कति लेट भएर चाहिँ अहिलेसम्म सबै डेलिभरी भइसक्नु पर्ने, त्यो एउटा केकले गर्दाखेरि अहिले पनि अझै तिनवटा केक बाँकी रहेको छ। मान्छेमा के गर्नु नपाएर डेलिभरी नभएर टेन्सन हुन्छ, कोही मान्छेलाई सर्भिस पाउँदाखेरि अब यस्तो हुन्छ कि ननसेन्स। अनि भोलिको लागि लगभग 6-7-8वटा केकहरू चाहिँ हामीले जोडेर राखेको छौँ, अलिक फ्री भएको बेला जोडेर राखेको थियौँ होइन। अनि बाँकीको यहाँ स्पोन्जहरू यहाँनिर पाकेको छ, तलपट्टि छ होइन। अनि अब आएर यतिखेर कम्प्लिट गरिसकेपछि भोलिको लागि फुल्ली जोड्ने बनाउने काम सुरु हुन्छ, किनभने भोलि डेलिभरी गर्न अलिकति गाह्रो हुन्छ, मुस्किल हुन्छ नि त। त्यही हो। अनि बिहान 7 बजे सबै लगभग लगभग रेडी गरेर पुऱ्याउनु पर्ने जति रेडी गरेर त्यसपछि हामी बट्टाबट डेलिभरी सुरु गर्छौँ। 8 बजीदेखि डेलिभरी कम्प्लिट गर्न सुरु गर्छौँ। अनि 1 बजीसम्म लगभग लगभग म्याक्सिमम् भ्याउने प्लान हो। त्यसपछि अब खाना पनि खानु पऱ्यो होइन, सबै कुरा गर्नु पऱ्यो, त्यसले गर्दाखेरि चाहिँ अलिकति ब्रेक लाग्न सक्छ नि त। त्यही भएर 1 बजीसम्म चाहिँ लगभग लगभग भ्याउनु पऱ्यो। त्यो मेन्टालिटीले गरेको छ। मिस्टेक भएन ऊ भएन भने त केही फरक पर्दैन, मिस्टेक भयो भने हो टाइम लाग्ने।
पोहोर सुरुकै दिन
सुरुकै दिन तिनवटा मिस्टेक भएको थियो पोहोर।
तर कस्तो पोहोर पनि यस्तो आनन्दले भ्यायो कि भन्दा त्यो लास्टमा पानी परेर है, पानी पर्न लाग्थ्यो नि पोहोर, पानी परेन कि अरे राति पऱ्यो नि, परेपछि अलिकति दिमाग खराब भएको, त्यही पनि त्यसरी कसैले ढिला भएर होइन, एउटा केक त ढिला भयो, कसैले पनि भएको थिएन ढिला
पऱ्यो। त्यस्तो ढिला त त्यस्तो त भएन। अब सिर्जनाले गर्यो भने
हुँदैन भन्ने नि प्याक छ भन्ने नि। त्यो केटीले लास्टै हो गरेको भिडियो फेरि।
के
ए म त
के भएन, के भएन।
एउटा।
गाइज अहिले चाहिँ हामी यता केक बनाउनुतिर लागिरहेका छौँ होइन। आजको डेलिभरी कम्प्लिट भयो। अहिलेको डेलिभरी त्यो लोकेसन यताउता यताउता कता कता के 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 त्यो लोकेसनमा नदेखाउने न म्यापमा भेटिने त्यस्तो लोकेसन दिएर चाहिँ त्यहीँ 1 घन्टा त्यहीँ लाग्यो होइन। अनि त्यही गर्दा नि आज अलिकति ढिलो भयो, नत्र अहिलेसम्म कति केकहरू बनिसक्थ्यो। सो ठिकै छ केही छैन। अहिले चाहिँ हामी यहाँ केकहरू कम्प्लिट गर्दैछौँ। यतापट्टि स्पोन्जहरू बनाएर रेड भेलभेट पनि स्पोन्जहरू बनाइसकेको छु होइन। यहाँ छ रेड भेलभेट स्पोन्जहरू, अनि बाँकीको यहाँ चक्लेट स्पोन्जहरू यहाँ छ। अनि बाँकीको केकहरू त्यहाँ कम्प्लिट गर्दैछौँ। अब जति पनि अर्डर आएको छ सबै बनाएर पनि एक्स्ट्रा जोडेर पनि राख्नुपर्ने छ, किनभने भोलि फेरि जोड्दै बनाउँदा ढिला हुन्छ होइन। यहाँनिर कुनै कुनै केकहरू प्याक बनाएर राखिसकेको छौँ, उता पनि छ, त्यहाँ जोडेर राखिसकेको छौँ डबल डबल हप्टाएर, यता पनि छ, यता पनि छ। सो अनि अब चाहिँ म एउटा चक्लेट केक बनाउनु लागेको छु। पुरै त देखाउन पाउँदैन होइन, अब बाँकीको हेरौँ। म सबै मदर्स डेको चाहिँ पार्ट पार्ट गरेर हाल्नेछु, हिजोको पनि छ बाँकी। अनि सो गाइस, अहिले चाहिँ हामीले एन्डिङ गरिसकेका छौँ आजको होइन। यहाँ सबै केकहरू कति छ, यता पनि छ, यता पनि छ, लगभग केही नभए नि 35वटा केक अर्डर आएको केकहरू चाहिँ कम्प्लिट जोडेर राखिसकेका छौँ। कुनै कुनै बिहानको केकहरू चाहिँ कम्प्लिट गरिसकेका छौँ, बाँकीको भोलि गरिन्छ। 2 बजिसकेको छ गाइस, लिटरली 2 बजिसकेको छ। अब चाहिँ म एडिटिङ गर्छु अनि सुत्न जान्छु, त्यही नै हो। फटाफट एडिटिङ गरिदिउँ पहिला, अनि त्यसपछि गएर मेरो सुत्ने, अनि त्यसपछि भोलि बिहान 6 बजीबाट चाहिँ फेरि मारिहाल्नुपर्ने छ है। सो यति भन्दै आजको भ्लग चाहिँ एन्ड गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँग, त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।